म सुनिता र बेबोको कन्ट्रोभर्सीको बारेमा चाहिँ अब बोल्दिनँ भनेर सोचेको थिएँ होइन। मैले त्यस्तो नराम्रो कसैलाई तोकेर भिडियो पनि बनाएको थिएन। तर के भयो भने एक्कासी मैले त्यो सुनिता श्रेष्ठ र बेबो भ्लग्सको चाहिँ कन्ट्रोभर्सीको विषयमा बनाएको भिडियोमा चाहिँ दुईटा छाउरी आएर चाहिँ लास्टै मुख छाडेर गाली गर्यो है। अनि गाली गरिसकेपछि मैले रिप्लाई पनि दिएँ होइन, रिप्लाई दिएको थिएँ। अनि मेरो काम थियो होइन, अनि पछि रिप्लाई दिन्छु भनेर पछि आएर हेर्छु त कमेन्ट छैन भनेको डिलिट। ए छाउरीहरू, हिम्मत छ भने कमेन्ट गरेर देखाऊ, किन डिलिट गर्ने? गल्ती छैन भने कमेन्ट किन डिलिट गर्ने? हँ? साथीहरू, यो भिडियो चाहिँ सकेसम्म सेयर गरेर त्यो दुईटा छाउरीहरूलाई देखाइ, छाउरीहरूसँग चाहिँ पुर्याइदिनु होला है प्लिज। ल ए एक्कासी होइन, त्यो सुनितालाई यस्तो भन्ने तकोस त खाते के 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 दुनियाँ गाली गरेको छ भने मैले एकअर्कालाई के भनेको थिएँ भने होइन, जे जस्तै भए पनि अहिले सामाजिक सञ्जालमा भाइरलको विषय बनेको छ। त्यही भएर यो कन्ट्रोभर्सीमा चाहिँ दुवैलाई सपोर्ट गरेर है दुवैजना मिलेर अगाडि बढ्नुपर्छ होइन। यस विषयबाट चाहिँ भोलि हामीलाई पनि पर्न सक्छ, त्यही भएर हामीले पनि अब यस्तो गर्नु हुँदैन भनेर हामीले पनि बुझ्न आवश्यक छ, जरुरी छ भनेर भिडियो बनाएको। दुईटा छाउरी आएर त लास्टै मुख छाडेको थियो भने अहिले त कमेन्ट डिलिट गरेर कहाँ गएछ कहीँ चाहिँ छैन। साथीहरू, यो दुईटा छाउरीहरूसम्म यो भिडियो पुर्याइदिनु होला प्लिज। ल।
बेबो र सुनिता राईमा को सही तपाईँ पनि बोलिदिनुहोस् न भन्नुहुन्छ कि अब कसले भने होला तँलाई भन्नुहुन्छ होला, तपाईँले नभने हुन्छ र छन् नि भन्नेहरू, सोध्नेहरू, यसो जिज्ञासा जान्नेहरू हुनुहुन्छ नि हाम्रो पनि शुभचिन्तकहरू, वेलविसर्सहरू, अर यस्तो म जस्तै कुरौटीहरू जसलाई चाहिँ मैले के भन्छु भनेर सोधीखोजी गर्छन्। अनि मैले भनेपछि ए फलानाले यसो भने भन्नलाई के, जस्तै सुनिताले पनि आएर भनेको त थिएन नि त, सुरुमा क्वेसन सोधेको थियो नि त सुनितालाई पनि, तपाईँ किन नगएको किन नगएको भनिदिनु पर्यो, खुलाउनु पर्यो भनेर चाहिँ उसले चाहिँ म नि फ्यालाला भएर हिँड्न मिलेन भनेर मुखबाट निस्क्यो नि त, मनमा थियो होला कुरो, मुखबाट फ्याट्टै निस्क्यो। अनि अब फ्याट्ट निस्केपछि त कुरो यतापट्टि आयो त्यतापट्टि आयो। तिमीहरू सबैजनालाई खालि अर्काले के सोध्छ, अर्काको मनमा के छ, दिमागमा के छ, मुखमा ल्याओस् भनेर सोध्छौ सोध्छौ सोध्छौ, अनि मुखमा लिएर आएपछि अनि कन्ट्रोभर्सी हुन्छ। अर्को कुरा सरी भन्नेले सरी भनिसक्यो, सिधै हामी यो फिल्टर लगाएर इफेक्ट लगाएर यस्तो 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 गर्न छोडिदिउँ के भन्नेले भनिसक्यो, अब सकाइदिउँ यो कुरा। जति तन्कायो त्यति तन्किन्छ, इफेक्टै लगाइसक्यो भाइ सबैलाई राम्रै अल्छी नलागेकाहरू।
मैले अस्ति होइन एउटा भिडियो अपलोड गरेको थिएँ बेबो बहिनी र सुनिताको बारेमा। त्यसमा चाहिँ धेरैभन्दा धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ। त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद राम्रो कमेन्ट गरिदिनु भएकोमा। अनि धेरैमा थोरै चाहिँ ब्याड कमेन्ट आएको छ होइन। त्यसमा चाहिँ म के भन्छु भने बेबो बहिनीलाई मैले नराम्रो भनेकै छैन होइन, तर त्यतिखेरको उसको प्रस्तुति चाहिँ अलिक रुड थियो नि त, अनि त्यही भन्न खोजेको हो है। अनि उसको चित्त दुखाइ चाहिँ त्यही हो, के अरे बहिनी अब है मेरो बर्थडेमा कन्टेन्ट पनि हुन्छ भनेको रहेछ नि त। त्यसमा चाहिँ म के भन्छु भने नि, अब आफ्नो बहिनी भयो भन्यो भयो थियो र त उसले चाहिँ सोचेको थियो र त उसले कन्टेन्ट पनि हुन्छ अब है भने। अब उसले त्यस्तो भन्दाखेरि अब बेबो बहिनीले चाहिँ कन्टेन्टैको लागि हिँड्छ भनेर चित्त दुखेको रहेछ होइन। चित्त दुखेको छ, आफ्नो दिदी नै सम्झेको थियो भने तिमीले त्यतिखेरै भन्नु पर्थ्यो क्या। अनि तर तिमीले आएर युट्युबमा भन्यो नि त, सबैलाई थाहा भयो है। अनि हामी पनि त साथीभाइहरूले हामीलाई पनि बोलाउँछ, अब है मिठो मिठो यहाँ यस्तो पाक्दैछ खाना है भन्दाखेरि हामी चाहिँ खानै नपाएको जस्तो बोलायो भनेर त्यस्तो सोच्ने हो त, रिसाउने त होइन नि त त्यो त होइन। आफ्नै मान्छे सम्झेर त त्यसरी बोलाइन्छ त, पुरै पेपरै काट्नुपर्छ र अनि होइन। अनि बाँकी रह्यो बुहारी, कति धेरै कमेन्टमा पनि बुहारी बुहारी भनेर के अरे लाउरेको बुहारी भन्छ। लाउरेको बुहारी स्ट्रिक्ट हुन्छ र त भन्यो त नि। अनि मान्छेहरूले चाहिँ ए पुरै नेगेटिभिटी फैलाउनु परेछ, यता सुनिता चाहिँ लाउरेको बुहारी, उता के अरे बेबो चाहिँ चाउरेको बुहारी भनेर। हे भगवान्, सुनिताले बेबोलाई लाउरेको ए के अरे चाउरे भनेरै के अरे उसलाई टार्गेट गरेरै भनेको होइन नि त नि। अनि नेगेटिभ जसले नेगेटिभ कमेन्ट गरेछ उनीहरूलाई चाहिँ टार्गेट गरेर भनेको होइन, उनीहरूलाई चाहिँ रिप्लाई दिएको हो त्यसरी। अब हुन त दुवैजना बुहारी हो, अब बेबोले पनि म पनि त बुहारी नै हो नि त भनेको फोन आइदिन्छ क्या। अनि मैले के भन्दै थिएँ, अनि तर दुवैजना बुहारी हो होइन। तर हेर्ने हो भने बेबो बहिनी र सुनिताको जर्नी अलग छ नि त नि, बुहारी भए पनि होइन। अनि किनकि अब कसैको घरमा चाहिँ 9-10 बजी उठेर उठ्दा पनि खाना पाकिरहेको हुन्छ भने कसैको चाहिँ बिहानदेखि गर्नु परेको हुन्छ होइन। त्यस्तो छ नि त नि, हामीले देखेर आएकै कुरा हो होइन। अनि बेबो बहिनीको जस्तो नसिब चाहिँ सबै बुहारीले पाउँदैन होला है, म चाहिँ त्यही भन्छु होइन। अनि त्यही हो। अनि मलाई लागेको कुरा चाहिँ के भने नि, अस्ति सिजलिङ बहिनी पनि भेट्न आयो सुनितालाई, अनि मान्छेहरूले चाहिँ क्वेसन गरेको रहेछ, सावरमा किन गएन, यता किन गएन भनेर होइन। अनि उसले चाहिँ भन्छ पुरै सिधै जोसिएर भन्छ क्या, म चाहिँ के सुनिताको बेबी सावरको लागि रेस्पोन्सिबिलिटी लिनुपर्ने हो भनेर भनेको थियो नि। भ्युवर्सहरूले त्यस्तो भनेकै होइन नि, बिचरा जाने किन नगएको भनेर सोधेको मात्रै हो। अब मान्छेको के अरे स्ट्रगल कहाँ कहाँ भइराखेको हुन्छ। सिम्पलमा म यस्तो भइरहेको थिएँ, म पनि स्ट्रगल गरिरहेको छ, कुनै दिन जाम्ला भनेर। सिम्पल क्वेसनलाई चाहिँ त्यस्तो चाहिँ नगर्नु, ऊ मेरो बेस्ट फ्रेन्डै होइन, हामी त 3-4 जनाको ग्रुप छ बेस्ट फ्रेन्ड भन्। ए भगवान्, सुनितालाई कस्तो बित्यो होला, मलाई चाहिँ त्यस्तो लागेको है। अनि मलाई चाहिँ नराम्रो फिल भएको थियो त्यतिखेर। अनि डाइरेक्टली क्या त्यसरी आएर भनेको, तिमी मेरो बेस्ट फ्रेन्डै होइन नि त। तर उनीहरूको कुरामा चाहिँ पहिले चाहिँ पुरा सानो सानो कुरा पनि सेयर हुन्छ, हामी त यस्तो साथी छौँ कि यस्तो अब एक्सपेक्ट हुन्छ क्या त्यतिखेर त्यस्तो भन्दाखेरि चाहिँ। तर उसले चाहिँ पुरै रेस्पोन्सिबिलिटी लिनै पर्ने मैले भन्ने टाइपको त्यस्तो भन्यो नि त, टाइपको होइन भनेकै हो नि त नि। तर बिचरा सुनिता बिचरा भर्खर हस्पिटलबाट आएछ है, उसले त्यस्तो सोच्दाखेरि त्यस्तो सुन्दाखेरि कस्तो मन बित्यो होला उसलाई। मलाई त कस्तो नराम्रो फिल भएको थियो कि एकैछिन त। अनि त्यस्तो हुँदो रहेछ है, साथी साथीमा पनि त्यस्तो हुँदो रहेछ। अनि त्यही हो, गेट वेल सुन, राम्रो आफ्नो ख्याल गर्नु सुनिता बहिनी होइन, आफ्नो नानीको पनि ख्याल राख्नुहोस्, नेगेटिभिटी त्यो उतिर नलानुहोस् कमेन्टतिर होइन। उसले पनि त आफ्नो के अरे गल्ती स्वीकार गरेको छ नि त नि, त्यस्तो चाहिँ नगरिदिनु पर्थ्यो होइन बेबो बहिनीको भ्लगमा। अनि तर उसले गल्ती स्वीकार गर्यो, अगाडि बढिरह, अब दुईजना मिलेर अगाडि बढ्नु होइन। मेरो चाहिँ बेबो बहिनीलाई पनि म के भन्छु भने बज्यूलाई राम्रो स्याहार गर्नु, गेट वेल सुन बहिनी, ए बज्यू बहिनीले चाहिँ धेरै राम्ररी स्याहार गर्नु है। दुईजना मिलेर जानु पर्यो युट्युबमा अगाडि होइन, एउटै जर्नी छ, त्यही भएर
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।
दुईजना मिलेर गएको हेर्न मन छ।
धन्यवाद।